पछिल्लो समय मध्यपूर्वमा बढ्दै गएको तनावका कारण विश्वव्यापी चिन्ता थपिएको छ। साथै इरान, इजरायल लगायतका देशमा रहेका नेपाली नागरिकको जीवन पनि खतरामा परेको छ। इरान र इजरायल बीचको युद्ध चर्कदै जाँदा त्यहाँ रहेका हजारौं नेपाली प्रभावित भएका छन्। सरकारी तथ्याङ्क अनुसार इजरायलमा करिब 5000 देखि 7000 सम्म नेपालीहरू रहेका छन्। इरानमा पनि दर्जन बढी नेपाली रहेको अनुमान गरिएको छ। संसदमा समेत इरान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षामा प्रश्न उठेको छ। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले इरान र इजरायलमा रहेका नेपालीहरूको सुरक्षाको लागि पहल गर्न सरकारसँग आग्रह गरेका थिए। करिब 7000 नेपाली इजरायलमा र केही नेपालीहरू इरानमा रहेको भन्दै युद्धको बादल मडारिँदा उनीहरूको उद्धार तथा सुरक्षाका लागि कूटनीतिक पहल गर्न उनको आग्रह थियो।
इजरायल र इरानको बीचमा भीषण लडाइँ भइरहेको छ। 7000 भन्दा बढी इजरायलमा नेपालीहरू छन्। त्यसै गरिकन केही सङ्ख्यामा इरानमा पनि नेपालीहरू भएको सूचना सार्वजनिक भएको छ। उहाँहरूको सुरक्षाको निम्ति नेपाल सरकारको तर्फबाट के पहल भइरहेको छ? उहाँहरूको सुरक्षा गर्नको निम्ति कूटनीतिक वृत्तबाट तदारुकता साथ पहल होस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु।
सरकारले पनि त्यहाँ रहेका नेपालीहरूको सुरक्षा र उद्धारबारे कार्ययोजना बनाइरहेको छ। मंगलबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करको अध्यक्षतामा बसेको प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह, परराष्ट्र, पर्यटन, कानून तथा निजी क्षेत्रका सरकारवालाहरूको आपतकालीन बैठक बस्यो। बैठकले इरान र इजरायल बीचको युद्ध चर्कदै गएपछि मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाको लागि छलफल र आवश्यक योजना तय गरेको बताइएको छ।
खास गरेर हाम्रा मित्र राष्ट्रहरूको सहयोगहरू कसरी लिने, त्यस्तै हाम्रा विभिन्न खालका अन्तर्राष्ट्रिय साझेदारहरू हुनुहुन्छ, जस्तो आईएलओका कुरा होला, आइओएमका कुरा होला, यस्ता निकायहरूको पनि कसरी सहयोग लिने, यी सबै कुराहरूको लागि हामी तयार हालतमा बस्ने र जुनसुकै चुनौती आए पनि नेपाली नागरिकहरूलाई पूर्ण सुरक्षाको प्रतिभूति दिने र उहाँहरूलाई आउन चाहनुहुन्छ भने आउनको लागि सहजीकरण गर्ने र त्यति मात्रै होइन, यदि उहाँहरूलाई अप्ठ्यारो परेको अवस्था छ भने छिमेकी मुलुकहरूबाट पनि आउनुपर्ने छ ट्रान्जिट भने त्यसको भिसा सहजीकरण लगायतका कुराहरूको लागि पनि हामी अनुरोध गरेका अवस्थाहरू छन्।
यसैबीच बुधबार मानवाधिकार तथा शान्ति समाजले इजरायल इरान युद्ध अन्त्यको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। समाजले बुधबार काठमाडौँस्थित इजरायल दूतावास र इरानी वाणिज्य दूतावास अगाडि शान्तिको कामना गर्दै प्रदर्शन गरेको हो। समाजका सभापति रेणुका पौडेलले संसारको जुनसुकै कुनामा भएको युद्धबारे आफूहरू चुप नबस्ने बताइन्। समाजका संस्थापक सभापति कृष्ण पहाडीले इरानले मानव अधिकारलाई सम्मान गर्नुपर्ने बताउँदै उसले लोकतन्त्रलाई बहाली नगर्दा एक्लो हुनुपरेको दावी गरे।
इजरायली दूतावास अगाडि आधी घन्टा प्रदर्शन गरेका थियौँ भने हामीले इरानी कन्सुलेट अफिस अगाडि पनि त्यो प्रदर्शनमा छौँ। मानवाधिकार तथा शान्ति समाजले संसारको जुनसुकै कुनामा युद्ध भए पनि हामी चुप लागेर बस्न सक्दैनौँ। युद्धले मानवता पराजित हुने गर्छ र सबै कुरा क्षय हुन्छ युद्धमा, शान्तिमा सबैको जय हुन्छ भन्ने शान्ति समाजको आफ्नै स्लोगन रहेको छ र शान्ति समाजले संसारका जुनसुकै कुनामा जहिले युद्ध हुँदा पनि हामीले अभियानहरू सञ्चालन गरेका छौँ। सम्बन्धित देशका दूतावास अगाडि प्रदर्शन लगायत ध्यानाकर्षण गराउने कार्यक्रम पनि गरेका छौँ। त्यसै अन्तर्गत यो पटक जसरी इरान र इजरायलका बीचमा युद्ध अगाडि बढिरहेको छ, त्यसका विरुद्ध युद्ध तत्काल अन्त्य गर्नुपर्छ, युद्ध रोकिनुपर्छ भनेर हामीले त्यो आग्रहसहित यो प्रदर्शनमा छौँ।
इरानले मानवाधिकारलाई सम्मान गर्नुपर्छ र लोकतन्त्र बहाली गर्नुपर्छ। त्यसैले इरान एक्लो भएको छ त्यस्तो नहुँदा आज र इजरायलले पहिला यो युद्ध सुरु गरेको हुनाले यसपटक चाहिँ इजरायलले शान्तिका लागि पहल पनि गर्नुपर्छ। त्यसैले हाम्रो नारा छ एभर्ट वार एडाप्ट डिप्लोमेसी, अर्थात् कूटनीति ग्रहण गर र युद्धलाई टार, सकेसम्म टार। संयुक्त राष्ट्रसङ्घ निरीह देखियो, त्यस्तै गरेर अर्को निरीह देखिए शक्तिशाली राष्ट्रहरू, कोही कसको पन्जाब मतलब के भने समाज साइड लिएको छ, कसैले कसैको पक्ष लिएको छ। हामी कसैको पक्ष नलिई युद्धको विपक्षमा उभिन सबैलाई आह्वान गर्दछौँ र शान्तिको पक्षमा उभिन हामी आह्वान गर्दछौँ।
इजरायल र इरान बीचको युद्धमा अमेरिका समेत मुछिने सम्भावना बढ्दै जाँदा यसले विश्व समुदायलाई नै चिन्तित तुल्याएको छ। अमेरिकाको प्रतिस्पर्धी शक्ति राष्ट्र चीनले इरान युद्धमा घिउ थप्ने काम नगर्न अमेरिकालाई चेतावनी समेत दिएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानी सहर तेहरान खाली गर्न आदेश दिएसँगै एक आकस्मिक बैठक डाकेर इरान विरुद्धको युद्धमा अमेरिकी संलग्नताबारे छलफल गरेका छन्। इरानमाथि इजरायल र अमेरिकाको दबाव बढ्दै गए पनि इरानले सम्झौता नगर्ने अडान लिएको छ। यसले युद्ध तत्काल अन्त्य नहुने संकेत गर्छ, जसबाट त्यस क्षेत्रमा रहेका नेपालीहरूको सुरक्षा चिन्ता थप बढेको छ।